अन्जान महिला र डाक्टरको कुरा हुँदैछ।
ओहो, तपाईँ मात्र आउनुभएको, श्रीमान आउनु भएन? हुन्छ, त्यसो भए तपाईँसँगै कुरा गर्दै गरौँ न त। अनि यी कुराहरू तपाईँलाई पहिल्यैदेखि थाहा थियो कि अहिले मात्र थाहा पाउनु भएको?
उनी मुसुक्क हाँस्छिन् र आफ्ना अतीतका कुरा सुनाउन थाल्छिन्। बाल्यकालको दृश्य मञ्चमा देखिन्छ।
होइन, यो धुलो पनि जति बढारे त्यति आउँछ मलाई। सफा गर्दा गर्दा हैरान भइसकेँ। छोरी भएको घरमा सुख हुन्छ भन्थे, अहिले घरमा मात्रै रहेछ। हाम्रो पैसाले त ढलेको सिन्कोसम्म उठाउँदैन। होइन, यो कता गएछ रेसु? ए रेसु, कता छेस?
म टिभी हेरिरहेको छु कि मम्मी, के भयो?
बरु त्यही टिभीभित्र घुसे हुन्छ। तँलाई यो घरको काम गर्नु पर्दैन क्यारे? हेर हेर, उम्रिन नपाउँदै तीन पातेहरू के हेरेको थियो? टिभी बन्द गरिहाल।
आमा पनि के भयो त यो हेर्दा? यो त हामीले अझ पढ्न पनि पर्छ। फेरि यताउति काइया गुइया नसुनेको पनि हो र।
ल ल, धेरै नसिका मलाई। मैले तँलाई पाएको कि तैँले मलाई पाएको? मलाई राम्रोसँग थाहा छ छोरी मान्छे भएर के गर्न पर्छ र के गर्न पर्दैन भनेर। खुरुक्क पढ्न गइहाल।
हस् हस्। या, यो सौरभले नि फोन पनि उठाउँदैन। लभ परेको नि 2 वर्ष भइसक्यो, अहिले नि पारा भने उस्तै छ। भोलि कलेजमा भेटौँ त मात्र, मैले जानेको छु।
भोलिपल्ट कलेजमा। पाँचजना विद्यार्थीहरू लागु औषध दुर्व्यसन गरिरहेका हुन्छन् र सौरभ पनि त्यहीँ हुन्छ।
सौरभ, ल आज हिजो अस्तिको भन्दा कडा माल छ ल।
पागल लिएर आफैले खोज्यो। कस्तो? हेलो रेजु, आउँदैछु कि म, कुर न एकछिन, साथीहरूकोमा छु कि एकछिन। ओए, जान्छु यार, जान्छु।
एकछिन बस न, अर्को डोज हाल्न जा, मजा आउँछ।
पड्किसकेँ रेसु, गएँ म।
सौरभ त्यहाँबाट रेसुलाई भेट्न जान्छ। रेसु सौरभलाई कलेजमा कुरिरहेको बेला त्यतिखेर सौरभ पनि त्यहाँ आइपुग्छ।
के हो तिम्रो पारा? न फोन गर्नु छ न गर्नु छ, कहाँ थियो अहिलेसम्म?
म त्यही साथीहरूकोमा थिएँ के।
हेर हेर, चुरोटको गन्ध पनि आइरहेछ। कति भनौँ के तिमीलाई म, मलाई यो सब गरेको मन पर्दैन भनेर। फेरि आज पनि।
एउटा मात्रै खाएको के, भोलिबाट त्यही एउटा नि छोडिदिन्छु, भएन?
ल कसम खाऊ मेरो, अबदेखि यस्तो कुरालाई कहिले नि हात लाउँदिनँ भनेर।
तिम्रै कसम के मेरी रेसु।
तिमी पनि।
ओहो।
ओहो भाइ सन्चै छ? के भएर आयो आज भन न।
दाइ, त्यो दिनु न त्यो।
त्यो के, त्यो अलि राम्रोसँग भन न।
त्यो के, त्यो रोक्ने हुन्छ नि, रोक्ने।
के रोक्ने भन्छौ? पखाला रोक्ने भने है के हो?
त्यो रोक्ने हुन्छ नि, रोक्ने दिन्न।
के भन्छ यार, राम्रोसँग भन न। के म जे नि रोक्ने दिन सक्छु?
ग्यास्ट्रिक रोक्ने दिनु बुढा।
ए तेरि अघि नै भन्नु पर्दैन त, यहाँ छँदैछ नि, पख यहाँ एकछिन। ए ल, बिहान बिहान खाली पेटा खानु, प्यान्टप खाऊ ल।
रोकिन्छ?
ए मजाले रोकिन्छ, रोकिएन भने भोलि आऊ, म अर्को दिएर पठाइदिन्छु।
आयो भोलि रेसु, खै रोकिएला जस्तो लागेन।
समय बित्दै जान्छ। समय सँगसँगै सौरभ र रेशुको माया अझ प्रगाढ बन्दै जान्छ। सौरभले पनि रेशुको लागि आफूलाई लागु औषधबाट टाढा राख्छ र यसरी उनीहरूको विवाह पनि हुन्छ। दूर कतै खोकेको आवाज आउँछ।
ओहो सौरभ, के भयो? केही दिनदेखि बेसरी खोकिरहेछौ। बेसार पानी बनाइदेऊ?
तिमी बनाउँछौ भने त खाइदिन्छु नि त उयो रेसु।
जाऊ उता।
ल अफिस गएँ है त म।
अफिस जाँदै गर्दा सौरभले तिलकसँग अचानक भेट्छ।
ओहो तिलक होइन भने?
हो हो।
के छ यार, धेरै पछि भेट भयो त यार, सन्चै छौ?
अब आफ्नो त जिन्दगी कहाँदेखि कहाँ पुगिसक्यो, कसलाई भेट्नु, कोसँग बोल्नु?
ए के बिच बाटोमा के सेन्टी खाएर यार, जाउँ हिँड, चिया खान लिएर जान्छु तिमी दाइमा।
दुवैजना चिया पसलतिर लाग्छन्।
ओहो सौरभ, आज अफिस नगएको? रेसुलाई छोडेर जानै मन लागेन कि क्या हो?
कहाँ कान्छी पनि बाटोमा जाँदा जाँदै साथी भेट भयो क्या पुरानो, बरु चिया खान मन लाग्यो। ल दुई कप मिठो बनाउनु त।
त बस्दै गरेर म बनाइहाल्छु है त।
अलि मिठो बनाउनु, दुध मात्रै हालेर पानी मिसाएर कामै छैन यार।
ल ल, तिमीले कस्तो खान्छौ मलाई थाहा छँदैछ नि।
ए तिलक, के छ त, के गाह्रो पऱ्यो तिमीलाई? मैले पो केही मद्दत गर्न सक्छु कि?
सौरभ, मलाई त HIV पो भएछ।
के भन्छ, के भन्दैछौ तिमी?
हो हो सौरभ, कसरी भन्नु तिमीलाई, म 2 वर्ष अगाडि लामो समयसम्म पनि ज्वरो रुगा सन्चो नभएर जचाउन भनेर डाक्टर कहाँ गएको थिएँ।
होसमा त छौ?
त्यतिखेर लागु औषधमा लागेको कुरा थाहा पाएपछि खुन जाँच गर्न लगाएँ र रिपोर्ट आउँदा त मलाई HIV पो देखायो।
के भन्छ, कसरी भयो यो सब?
डाक्टरका अनुसार त सङ्क्रमितसँग एउटै सुई प्रयोग गरेकाले भन्ने बताएका छन्।
सङ्क्रमितसँग एउटै सुई रे भनेपछि के मलाई पनि?
हो सौरभ, यो रोगको त केही भर नहुँदो रहेछ। बरु मैले भनेको मान्छौ भने तिमी पनि एकपल्ट रगत जाँच गराएर हेर, के थाहा तिमीलाई पनि पो छ कि।
नसिका नसिका मलाई ए साउन्ड लेख्नु है, यसको नि मन लेख्नु।
डर र शङ्काको घेरामा परेर सौरभ आत्तिँदै घरतिर फर्किन्छ।
ओहो सौरभ, तिमी त छिटै फर्केछौ, आज अफिस नगएको?
खै रेसु, आज अफिस जाने मन लागेन।
के भयो? मुख पनि निन्याउरो देख्छु, तिमी ठिक त छौ?
खै के भनौँ तिमीलाई, कहाँबाट सुरु गरौँ?
के भयो भन न, मेरो मनै अतालिन थालिसक्यो।
आज मैले बाटोमा तिलकलाई भेटेको थिएँ। उसलाई
उसलाई के
त HIV भएछ रेसु।
हो र? बिचरा, कसरी भएछ उसलाई HIV? मेरो त मनै खिन्न भयो।
खै रेसु, स्कुल कलेज पढ्दाखेरि तिलक र मैले बारम्बार एउटै सुईबाट लागु औषध प्रयोग गर्थ्यौँ।
तिमी होसमा त छौ सौरभ? तिमी यो के भन्दैछौ?
सत्य कुरा यही हो रेसु, मलाई माफ गर। सायद तिलकबाट मलाई सरेको हुनसक्छ र मबाट।
तिम्रो एउटा सानो हेलचेक्राइले गरेर कति ठुलो प्रभाव पर्न सक्छ भन्ने कुरा तिमीले सोचेको छौ सौरभ? तिमीलाई थाहा थिएन एउटै सुई प्रयोग गर्नाले HIV लगायत अन्य रोग सर्छ भन्ने कुरा तिमीलाई थाहा थिएन सौरभ?
थाहा छ मलाई रेसु, थाहा छ, तर
थाहा भए पनि किन यत्रो ठुलो गल्ती गर्यौ सौरभ तिमीले? तिम्रो गल्तीको सजाय अब तिमीले मात्र होइन सौरभ, हाम्रो सम्पूर्ण परिवारले भोग्नुपर्छ। तिमीले यो के गर्यौ सौरभ?
माफ गर रेसु, मैले बाटो बिराएँ। त्यो बेला गरेको गल्तीले अहिले यत्रो ठुलो परिणाम लिन्छ भन्ने मैले सोचेकै थिइनँ। बरु हामी यो रोगलाई लुकाउँ रेसु, यो रोगलाई लुकाउँ।
यत्रो ठुलो कुराको बारेमा नसोचेर पहिले एउटा गल्ती गरिसक्यौ, अब रोग लुकाएर अर्को गल्ती गर्ने?
तिमी बुझ्दैनौ रेसु, यो समाज, हाम्रो परिवार, हाम्रो आफन्तले हामीलाई अपनाउँदैन रेसु, तिमी बुझ्ने प्रयास गर मलाई।
सौरभ, समाज बदल्ने हामीले हो। HIV एउटा रोग हो, कुनै पाप होइन। बरु यो कुराको बारेमा सोच्नुभन्दा जाउँ हिँड, हामी आजै परीक्षण गराइहालौँ। हिँड सौरभ, जाउँ।
उनीहरू परीक्षण गराउन जान्छन्। हस्पिटलमा दुईजना नर्सहरू कुरा गर्दै हुन्छन्।
सङ्गीता, आज तिम्रो ड्युटी कति बजीसम्म हो?
मेरो त आज 6 बजेसम्म छ भने। हेर न, बिरामी पनि कति धेरै, एकछिन फुर्सद छैन।
त्यही त है।
सिस्टर नमस्कार, यता यो रगत परीक्षण गर्ने ठाउँ कता होला?
यहाँबाट सिधा जानुहोस् अनि बायाँ लाग्नुहोस्, ठ्याक्कै भेटाउनुहुन्छ।
अझै बायाँ? यतैबाट? ए हस्, धन्यवाद।
सङ्गीता, हेर न माया बुढाले हातै छोड्दैनन् त। हामीले पनि यस्तै माया गर्ने बुढा पाउँछौँ होला त।
दीक्षा पनि हँसाउँछिन्, बरु हिँड चिया खान जाउँ।
दुर्भाग्यवश दुवैजनालाई HIV positive देखिन्छ र उपचार र परामर्शको लागि दुवैजना डाक्टर कहाँ जान्छन्। आफ्नो अतीतको बारेमा सम्झिँदै गर्दा ठ्याक्कै सौरभ पनि त्यहाँ आइपुग्छ।
ओहो डाक्टर साहब नमस्कार, म आउन अलि ढिलो भयो क्या हो?
नमस्कार, बस्नुहोस् न।
आइसकेछौ त तिमी चाहिँ।
अब तपाईँहरूलाई HIV भएको त थाहा भइसक्यो। यसलाई बदल्न त सकिँदैन, तर उपचार मार्फत यसका असरहरूलाई घटाउन भने सकिन्छ।
ए अब मसँग कति समय छ होला डाक्टर साहब?
अब एन्टिरेट्रोभाइरल पद्धतिबाट समयमै उपचार गर्न सक्नुभयो भने सामान्य जीवन पनि बिताउन सक्नुहुन्छ। अनि तपाईँका उमेरका व्यक्तिहरूले पचासौँ वर्ष बाँचेका उदाहरण पनि छन्। त्यसैले अहिले नै हरेस नखानुहोस्। अनि आर्थिक रूपमा भार पर्छ जस्तो लाग्छ भने पनि यो उपचार निःशुल्क छ।
ए हुन्छ नि त डाक्टर साहब, हामी अब ढिलासुस्ती केही नगरिकन यो उपचार सुरु गरिहाल्छौँ नि है।
हस् त, ल।
धेरै धेरै धन्यवाद डाक्टर साहब।
धेरै धेरै धन्यवाद डाक्टर साहब।
एका बिहानै सौरभको ढोकामा ढकढक आउँछ।
सौरभ, ए सौरभ, बाहिर निस्केर तिमीहरू चाँडो।
के भयो बुवा, के भयो आमा, किन कराउनु भएको यसरी? यति बिहान बिहान किन बोलाउनु भएको हामीलाई?
टाढा बस टाढा, नजिक नआउने हाम्रो। तिमीहरू त मान्छे साह्रै खराब रहेछौ।
किन बुवा, किन आमा?
हामीले के गर्यौँ?
संसारै डुबाएर के गर्यौँ भन्दा लाज लाग्दैन? तिमीहरूलाई त HIV पो भएको रहेछ। के हो यस्तो भन्नु पर्दैन?
हामी हजुरहरूलाई भन्ने नै वाला थियौँ।
भन्दैस् तिमीहरूले हस्पिटलमा काम गर्ने भान्जीले नबनाए भए त मार्ने थिइस् तिमीहरूले हामीलाई। आफूलाई त लायो लायो कि हामीलाई लाएर मार्ने तिमीहरूले?
के गर्नु बुवा, भाग्यको खेल, कसलाई के हुन्छ थाहै नै हुँदैन रहेछ। तर HIV त सँगै बोल्दा बस्दा सर्दैन नि।
सर्दैन खुबै। मैले त सुनेको HIV बिरामीले छोएको ठाउँमा अरूले छोयो भने पनि सर्छ अरे। अरू मलाई थाहा छैन। छिटो छिटो भोलि नै कोठा खाली गरिदिने।
त्यस्तो नभन्नुहोस् आमा, यति छिटो कसरी?
त्यो मेरो सरोकारको विषय होइन। भोलिसम्म कोठा सर्ने भने सर, नत्र गुन्डा ल्याएर सबै सामान फालिदिन्छु, बुझिस्? हिँड बुढी।
बुवा त्यस्तो नभन्नुहोस् न।
त्यस्तो नभन्नुहोस् न।
तँलाई भने हो नि, कोठा दिँदाखेरि राम्रोसँग दिने, हेरेर दिने गर भनेर। त्यही साथ नदिँदा के भयो?
त्यही त नि बुढा, गल्ती त मेरै हो। धन्न बाँचिएछ HIV रोगबाट।
जति सम्झाउने कोसिस गर्दा पनि नबुझेपछि रेसु र सौरभ कोठा खोज्न थाल्छन्।
आउनुहोस् आउनुहोस्, ताजा ताजा फलफुल लानुहोस्। आउनुहोस् आउनुहोस्, सबैजना लानुहोस्। ए नानीहरू, फलफुल लग न, ताजा छ, आऊ न आऊ।
त्यो घर हिँडे हिँडे पूजा, आजै दुईजना कहाँ जान लाग्छन्?
हो नानी।
घरको कि बस लगाइदिइसकेपछि कोठा खोज्न हिँड्या होला नि।
यस्तै त हो नि, जवानीमा आँखा देखेनन्, जताततै मुख लाउँदै हिँडे, अहिले आएर यो गति भएछ।
के के पाप गर्दै हिँडेको थिएँ, अब धुरीबाट कराइहाल्यो नि।
बरु भागिहालौँ, अहिले यिनीहरू।
हामीलाई पनि सहयोग।
दाइ, दाइ, यहाँ कोठा पाइन्छ होला?
कोठा त छ, तर भाइ बहिनी बस्ने चाहिँ कतिजना?
हामी दुईजना मात्रै हो दाइ।
पहिलाको ठाउँबाट किन सर्न खोज्नु भएको नि?
दाइ, पहिला हामी मनमैसो बस्थ्यौँ अनि पुरानो घरबेटीले सर्न भनेर सर्न खोजेको।
किन सर्न भने झन् मान्छे हेर्दा त राम्रै हुनुहुन्छ।
दाइ, खासमा हामी एचआइभी पोजिटिभ हौ, त्यसैले।
एचआइभी भएको अरे? ल ल ल, बाहिर निस्किहाल्नुहोस्, छैन कोठा मेरो घरमा। अब केही काम नपाएर चाहिँ बेगरलाई घरमा राख्नु, तिमीहरू यहाँ बस्ने घरमा को आउँछ?
दाइ, त्यसो नभन्नुहोस् न दाइ, मेरो कुरा त सुन्नुहोस् दाइ।
के गरेको होला भाइ? तिमीलाई चोट त लागेन?
मलाई चोट लागेको छैन दाइ, म ठिक छु।
पक्क भाइ, तिमीसँग एउटा कुरा गर्नु छ मलाई।
के कुरा होला दाइ? हामीलाई हतार छ।
हामीले तिमीहरूको कुरा अघिदेखि सुनिराखेका थियौँ। तिमीहरूलाई अप्ठ्यारो परे जस्तो छ। हाम्रो आशय तिमीहरूलाई मद्दत गर्ने हो।
मद्दत? कस्तो मद्दत?
पक्क भाइ, मेरो घर उति पर हो, त्यहीँ गएर कुरा गरौँला।
सबैजना घरतिर लाग्छन्।
बस न, किन लाज मानेको? बस, तिमीहरू आफ्नै घर सोचेर बस, म चिया लिएर आइहालेँ है।
दाइ, हामीलाई त आफ्नै आफन्तले पनि हेला गर्ने, जहाँ गयो घृणा र तिरस्कारभन्दा केही पाइएन। तर हजुरहरूले त।
हो त नि, सबैजनाले छिछि र दूर दूर गरेको देख्दा त मनै खिन्न हुन्छ। सबैजना हजुरहरू जस्तै बुझ्ने भए हामीलाई पनि कति सजिलो हुन्थ्यो होला।
हामीले त बुझेका मात्र होइनौँ, भोगेका पनि छौँ बहिनी।
भोगेको मतलब के हजुरहरू पनि?
हामीलाई होइन भाइ, हाम्रो छोरालाई।
के भाइ पनि म जस्तै लागु औषधमा लागेर?
हाम्रो छोरा शाश्वत समलिङ्गी पुरुष रहेछ। यो कुरा उसले हामीलाई कहिल्यै भनेन, तर एउटा अन्जान व्यक्तिसँग यौन सम्पर्क राख्नाले उसमा एचआइभी भएछ।
अनि अहिले भाइ कता हुनुहुन्छ त?
एचआइभी सङ्क्रमित, त्यसमाथि पनि समलिङ्गी हुँदा यो समाजले गर्ने दुर्व्यवहार र तिरस्कारले मेरो छोरालाई आत्महत्याको मुखसम्म पुर्यायो।
खै सायद भाइले पनि हजुरहरूको जस्तैको साथ पाएको भए आज ऊ।
सायद हामीले उसलाई सोचेको सबै दिन सकेका भए उसलाई आज हामीले गुमाउनु पर्ने थिएन।
यथार्थ त यो रहेछ, एचआइभी लागेर भन्दा पनि एचआइभी लागेको भनेर यो समाजले गर्ने दुर्व्यवहार र तिरस्कारले पो मान्छेहरू मर्दा रहेछन्। मैले त मेरो शाश्वत गुमाएँ, अब शाश्वत जस्तै एचआइभी सङ्क्रमित अरूलाई चाहिँ बाँच्न सहारा दिउँ भनेर हामीले एउटा संस्था खोलेका छौँ।
यो संस्थाले चाहिँ के गर्छ नि दिदी?
यो संस्थाले तपाईँहरू जस्तै एचआइभी सङ्क्रमितलाई परामर्श र जनचेतना दिने काम गर्छ बहिनी।
त्यही भएर भाइ, यो संस्थामा तिमी पनि लागु गर। एचआइभीमा लागेका मान्छेहरूलाई रोजगार पनि दिन्छ। फेरि हाम्रो घरमा दुईवटा कोठा खाली पनि छ नि, त्यही कोठा दिउँ।
हो नि।
ढुङ्गाको घर माटो, माटोको घर ढुङ्गा।
भइहाल्छ नि दाइ, हामीलाई त झन् ढुङ्गा खोज्दा देउटै मिल्या जस्तो हुन्छ नि। हजुरहरूको सहयोगले हामीलाई अझ उत्साह दिन्छ, हौसला दिन्छ।
हस्, भइहाल्छ भाइ।
रेशु र सौरभ पनि त्यस संस्थामा आबद्ध हुन्छन् र समाजमा जागरण फैलाउन आआफ्नो भूमिका निर्वाह गर्दै जान्छन्। एक दिन संस्थाको अफिसमा।
सौरभजी, आज नयाँ सङ्क्रमितलाई लिएर उसको आमा बुवा आउँदैछन् रे। परामर्शको लागि सबै साथीहरूलाई उपस्थित हुन भन्नुपर्ने।
ए हुन्छ, भइहाल्छ नि, किन ढिला गर्नु परेर होइन?
सुनिल सरले लिएर आउँदै हुनुहुन्छ अरे।
ए हुन्छ हुन्छ।
आमा, बुवा, हजुरहरू यहाँ?
नानी,
नरुनुहोस् आमा, आफूले आफूलाई सम्हाल्नुहोस्।
हामीले तिमीहरूलाई एचआइभी सङ्क्रमित भनेर निकै अत्याचार गऱ्यौँ, आज हाम्रै छोरालाई पनि।
मानिसले गरेको फल अर्को जुनीमा पाउँछन् भन्थे, हामीले त यही जुनीमा पायौँ। तिमीहरूलाई गरेको दुर्व्यवहारको सजाय भोगिरहेको जस्तो लागिरहेछ।
रोगले यसलाई उसलाई कहाँ भन्छ र आमा, चिन्ता नगर्नुहोस्, हजुरहरू सही ठाउँमा आउनुभएको छ।
यहाँ भाइ जस्तो कैयौँले सहायता र परामर्श पाउँछन्।
सौरभ, मैले आजबाट मेरो छोराको जिम्मा तिमीलाई नै लगाएँ।
हामी सबै मिलेर यस समाजबाट एचआईभी सङ्क्रमितहरूप्रति हुने अन्धविश्वास र भेदभावलाई मिलेर मेटाउनुपर्छ। नेपालमा कुल एचआईभी सङ्क्रमितहरूमध्ये जम्मा 40%ले मात्र बाहिर आएर उपचार लिँदैछन्।
आज पनि हाम्रो समाजमा कैयौँ एचआईभी पोजिटिभ व्यक्तिहरू लुकेर बस्नुपर्ने बाध्य भएका छन्।
तथ्याङ्कको अनुसार एचआईभी सङ्क्रमितमध्ये धेरै मध्येहरूलाई यो भेदभावहरू सहिरहेको हुन्छ।
एचआईभी सङ्क्रमितलाई पनि सामान्य मानिसरी माया र सम्मान गरौँ।
एचआईभी रोग सँगै बस्दैमा, छुँदैमा र जुठो खाँदैमा सर्ने रोग होइन।
एचआईभी महामारी अन्त्य सबैको सम्मान।
एचआईभी रोग हो, मृत्यु होइन, तर वर्ष हजारौँ मान्छेहरूले आत्महत्या गर्ने गर्छन्।
एचआईभी सङ्क्रमितप्रति दुर्व्यवहार र तिरस्कार गर्नु अक्षम्य अपराध हो।
एचआईभी रोग निर्मूल पार्न सबैजना मिलेर जनचेतना फैलाऊ।
एचआईभी एउटा रोग हो,